सम्माननीय सभामुख महोदय, केही समसामयिक विषय र केही तत्काल 82-83 को आएको नीति तथा कार्यक्रमको विषयमा पनि केही थप कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त म कम्युनिस्ट आन्दोलनका स्रष्टा साहित्यकार धरोहर पूर्व मन्त्री प्रदीप नेपालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यस्तै केआईटी कलेज उडिसा की छात्रा प्रिसा शाहको मृत्युमा पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको उचित न्यायको लागि माग गर्न चाहन्छु र फेरि यस्ता घटनाहरू नघटुन् भनेर आफ्नो छात्राहरूप्रति सरकारको ध्यान जाओस् भन्ने म चाहन्छु। र प्री मनसुन सुरु भइसकेको छ र धेरै घटनाहरू पोहोरकै वर्ष पनि घटेको छ। त्यो घटेको घटनाहरूको त्यो विपदको उचित व्यवस्थापन हुन सकेको पनि छैन। विभिन्न नदीहरूबाट तटबन्धहरू टुटेर गाउँ गाउँमा धार बनाएको अवस्था छ र किसानहरूले लगाएको बाली तराईमा सबै लिपेको अवस्था थियो। त्यसको क्षतिपूर्तिको लागि हामीले त्यहाँबाट माग गरेको छ, त्यो अहिलेसम्म पनि गएको छैन। अब अर्को मनसुन सुरु हुने स्थिति आइसक्यो र दिगो विकासको मुख्य पाटो वातावरण र पर्यावरण रहेको र यसको संरक्षणले नै प्राकृतिक प्रकोप र जलवायुको परिवर्तनको खतरा रोकथाम गर्ने भनी जैविक जगत तथा खाद्यान्न क्षेत्रमा पर्ने असर कम गर्ने तथ्य बुझ्दै आगामी दिनमा सरकारको वातावरण मैत्री पर्यटन नीति, सवारीहरूमा युरो 6 आदि विषयहरू नीति तथा कार्यक्रममा ल्याइएको छ। तर वातावरण र विपद व्यवस्थापन एक अर्काको चाहिँ पर्याय हुन्। जब वातावरणलाई हामी जोगाउन सक्दैनौँ, विपदहरू आइलागिरहन्छ। यसको लागि हामीले अल्पकालीन र दीर्घकालीन व्यवस्थापन गर्न सकेनौँ भनेदेखि हामीले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। र अहिले तत्कालीन अवस्थामा नेपाली सेनाकाहरूसँग पनि केही पोइन्टहरू छ, विपद कुन कुन ठाउँहरूमा विपद परिराखेको छ र कुन प्रदेशको कुन ठाउँमा हामीले व्यवस्थापन गर्नुपर्ने छ, हेलिकप्टर होस् अथवा विभिन्न साधनहरू त्यसमा व्यवस्थापन गर्नुपर्ने विषयमा सरकारको ध्यान जाओस् भन्ने चाहन्छु। र दीर्घकालीन रूपमा हाम्रो नदी नाला र पहाडले भरिएको मुलुक हो र ती नदी नालाहरू अझै यहाँ त सानो छ, तराईमा गएपछि 1 किलोमिटर 2 किलोमिटर समेत बगरहरू बनेको छ, जसले उर्वरा भूमिहरू चाहिँ धेरै तहसनहस बनाएको अवस्था छ। त्यसलाई हामीले नीतिगत रूपमै सम्पूर्ण नदीका किनारहरूमा बाँसको खेती हामीले लगाउने एउटा एक किसिमको पोलिसी बनाउन सक्यौँ भनेदेखि त्यसले एउटै बजेटले तीन तीन किसिमको कामहरू बहुउद्देश्य पुरा गर्न सक्दो रहेछ। जस्तो बाँसबाट नदी नियन्त्रण हुन्छ, बाँसबाट पर्यावरण जोगिन्छ, बाँसबाट त्यसबाट चल्ने साना उद्योगहरू पनि सञ्चालन हुन्छन्। जस्तो प्लाइवुड कारखाना नै बाँसको प्लाइवुड कारखाना, वाटरप्रुफ प्लाइवुड कारखाना हामी सञ्चालन गर्न सक्छौँ। यसको लागि पनि हामीले एकदमै ध्यान दिन जरुरी छ। होइन भने यसपालि जुन ऋणै ऋणमा खेती गरिरहेका किसानहरू, एक त अनुदानै अनुदानमा खेती गरेका मुलुकका किसानहरूको उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेको समयमा उसले वर्ष दिनभरि मेहनत गर्छ अनि पाकेको बालीमा बर्खातको खोलो पसेर चाहिँ लिपिदिन्छ। यसरी हामीले यो टुलु टुलु हामीले हेरिरहनु भने यसको लागि व्यवस्थापन गर्नुपर्ने भयो। अर्को कुरा शिक्षाको समानताको कुरा, पाठ्यक्रममा समानताको कुराहरू पनि ल्याइएको छ। शिक्षालाई अलिकति चाहिँ प्राथमिकतामा राख्न कोसिस गरिएको जस्तो म देख्छु। तर मूल रूपमा म एकचोटि 70को संविधान सभापछि, संविधान निर्माणपछि संविधान बोकेर दक्षिण कोरिया गएको थिएँ। हामी केही सांसदहरू थियौँ र त्यहाँको विकास देखेपछि मैले आफ्नो देशको विकाससँग तुलना गरेर, तुलना र सङ्ग्रहले मान्छेलाई चाहिँ पीडा हुन्छ अरे। त्यसपछि मैले त्यहाँको सांसदलाई सोद्धाखेरि उहाँले भन्नुभयो, हामीले पुरानो संरचना भत्कायौँ, हामीले नयाँ संविधान बनायौँ र नयाँ संविधानबाट नयाँ सरकार बनाएपछि हामीले त्यो सरकारबाट 5 वर्षको बजेट पूर्ण रूपमा शिक्षामा हामीले चाहिँ लगानी गऱ्यौँ र त्यस शिक्षामा गरेको लगानीले हामीलाई चाहिँ एउटा वैज्ञानिक जनशक्ति तयार भयो, हरेक क्षेत्रको विकास गर्ने शक्ति त्यहीँबाट निर्माण हो भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। त्यो कुरा म सम्झिन चाहन्छु। र तराई मधेसमा अहिले बर्खा लागेपछि विद्यार्थीहरू चुइनी छानामुनि बसिरहेको स्थिति छ। त्यसकारण त्यो विद्यालयहरूलाई चाहिँ उचित भवनहरू, ल्याबको व्यवस्था, छात्रावासको व्यवस्था गर्दै शिक्षाको विकास गर्न अत्यन्त जरुरी छ। किनभने कर्णाली सरहको स्थितिमा कर्णालीभन्दा पनि पछाडि केही जिल्लाहरू छ, त्यहाँ हामीले चाहिँ शिक्षाको विकास गर्नुपर्ने देखिन्छ। अर्को विषय म रुग्ण उद्योगहरू जस्तो हाम्रो अहिले तराईमा कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषिसँग सम्बन्धित चिनी मिलहरू अत्यन्त रुग्ण अवस्थामा चाहिँ थन्किएर बसेको छ। ती उद्योगहरूलाई उचित व्यवस्थापन गरी तिनीहरूलाई जस्तो चिनी मिलको त्यही उखु किसानहरूलाई चाहिँ शेयर सदस्य बनाई, त्यही किसानहरूलाई त्यो चिनी मिलको मालिक बनाई हामीले सञ्चालन गर्न सक्यो भने त्यो चिनी मिल पनि राम्रोसँग चल्न सक्छ भनेर म अर्को सुझाव दिन चाहन्छु। र अर्को कृषि औजार कारखाना र सिमेन्ट कारखाना पनि हाम्रो बन्द भएको अवस्था छ। ती सिमेन्ट कारखानाहरूलाई पनि हामीले असल निर्माण व्यवसायी सङ्घहरूलाई शेयर सदस्य बनाई हामीले सञ्चालन गर्न सक्यो भनेदेखि ती सम्पूर्ण रूपमा ती उद्योगहरू सञ्चालन हुन्छन् र त्यसबाट बुटवल धागो कारखाना भयो जस्तो, त्यसबाट जुन जनताले किसानहरूले चाहिँ छुवाली परालहरू बेच्थे र उनीहरूको आय स्रोत बढेको थियो, आज त्यो बन्द हुनाले एक त उद्योग आयात प्रतिस्थापन गर्न सकिएन भनेदेखि उता किसानको क्रय शक्ति पनि घटेको छ। त्यसकारण ती किसानहरूलाई को क्रय शक्ति बढाउनको निम्ति, आम्दानी बढाउनको निम्ति र आयात प्रतिस्थापन गर्नको निम्ति ती किसानहरूलाई नै त्यो जो छुवाली बेच्थे, जो पराल बेच्थे, ती किसानहरूलाई नै ती उद्योगहरूको मालिक अथवा शेयर सदस्य बनाउँदै हामीले सञ्चालन गर्न सक्यौँ भने पनि हामीले जनताको चाहिँ क्रय शक्ति बढाउन सक्छौँ। र अर्को कुरो, हाम्रो नेपाली सेना मिसनमा अथवा संयुक्त राष्ट्रसङ्घमा अब्बल साबित भएको छ र त्यो सेनाहरू अब्बल साबित भएको छ, तर आफ्नो यहाँ देशमा बङ्करभित्र बसेर आफ्नो व्यावसायिक धर्म निर्वाह गर्नु परेको छ। उसले आवासको सुविधा समेत पाएको छैन। त्यो मैले यो पहिला पनि राखेको थिएँ, त्यो अलिकति भए पनि मैले यहाँ देख्न पाएँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छुट्याउनुहोस्।
अहिले एडभान्स सेक्युरिटीको कुरा हामीले गर्न सकेनौँ भनेदेखि हामीले अरू कुराहरू केही पनि गर्न सक्दैनौँ। त्यसकारण उहाँहरूको आत्मबल बढाउनको निम्ति र उहाँहरूलाई उचित पारिश्रमिक दिई उहाँहरूलाई पनि विकास निर्माणमा संलग्न गराउँदै यो मुलुकलाई फेरि आधुनिक नेपाल निर्माण गर्न सकिन्छ भन्दै आफ्नो भनाइ राख्छु। धन्यवाद।
माननीय कान्तिका सेजिवाल, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, आज फेरि यो विशेष समयमा म मेरो।